म यहाँहरूलाई आज नेभिगेसन जो ठाउँ देखाउँछ, म्याप जे भन्ठान्नुहोस्, त्यसको बारेमा थोरै जानकारी दिँदैछु, देखाउँदैछु। किनभने लगभग अफलाइन र अनलाइन दुइटै नेभिगेसनहरू हुन्छन्, नेभिगेटरहरू हुन्छन्, धेरै छन्। जस्तै म चाहिँ अहिले दुबईमा छु, युएईमा, त मैले यहाँसँग रिलेटेड भएका र त्योसँग सम्बन्धित तपाईँहरूलाई केही देखाउनेछु। त्योमध्ये गुगल म्याप सबैभन्दा धेरै पपुलर हो नि। यो किन पपुलर हो त्यो पनि देखाउँदा देखाउँदै यहाँहरूसँग कुराकानी गर्दैछु र यही ठाउँमा पुग्छु पनि यहाँबाट म, है त। तपाईँहरूलाई जस्तै कुनै पनि ठाउँमा के हुन्छ, ठाउँ सोध्नु पर्यो, बाटाहरू धेरै हुन्छन्, हराइन्छ, आधा घन्टाको बाटो 3 घन्टा 4 घन्टा लाग्छ कहिलेकाहीँ। तर नेभिगेसन युज गर्न सकियो भने त्यो समस्याबाट समाधान हुन्छ तपाईँहरूलाई। अब भन्नु पर्यो कहाँनिर हो, यहाँनिर, यहाँबाट यो राउन्ड अबाउटबाट लेफ्ट जा, त्यहाँबाट फेरि फर्स्ट राउन्ड। धेरै मान्छेहरूलाई लेफ्ट राइट भन्ने नै आउँदैन, त्यो सिकाउने मान्छे हुन्छ नि, जसले तपाईँलाई बोला हुन्छ, जसलाई भेट्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई त मेसो गरेर थाहै हुँदैन कहाँनिर हो कहाँनिर हो, होइन। उहाँहरूलाई लेफ्ट राइट कहाँ, कसलाई लेफ्ट भन्ने, राउन्ड अबाउटबाट कुन चाहिँ एक्जिट भयो भन्ने, होइन, सबैजना ड्राइभर त हुँदैन। त्यही भएर नेभिगेसन सबैभन्दा राम्रो एउटा उपाय हो। त्यहाँको लोकेसन अहिले त वाट्सएपमा, फेसबुकमा पनि लोकेसन पठाउन मिल्छ। वाट्सएपमा, फेसबुकमा लोकेसन पठाउँदाखेरि चाहिँ तपाईँको गुगल म्याप नै युज गरिन्छ। र होइन भने तपाईँ एक्ज्याक्टली लोकेसन थाहा छ भने मकानी एउटा अहिले नयाँ दुबईले प्रयोग गर्छ, मकानी नम्बर हुन्छ। जस्तै यो घर पछाडिपट्टिको घर छ, यो घरमा पनि मकानी नम्बर छ। नम्बर लगभग यस्तै 10 नम्बरको हुन्छ, 44220 त्यस्तै गरेर नम्बर हुन्छ। र मकानी नम्बर, मकानीमा डाइरेक्ट मकानी नम्बर हाल्यो भने डाइरेक्ट जुन ठाउँ हो ठ्याक्कै त्यहीँ पुर्याइन्छ। होइन भने तपाईँको स्मार्ट ड्राइभ छ दुबईमा, आरटिएको आफ्नो एप्लिकेसन हो। त्यसपछि तपाईँको हेयर भयो, हेयर अफलाइन पनि गर्न मिल्छ, हेयर पनि। त्यसपछि अनलाइन तपाईँहरूसँग छ, इन्टरनेट मोबाइलमा डाटा छ भने चाहिँ गुगल म्याप सबैभन्दा राम्रो। मैले चाहिँ गुगल म्यापको बारेमा यहाँलाई देखाउनेछु। तपाईँहरूलाई मैले अहिले भनिसकेँ कि हामीसँग के के एप्लिकेसनहरू हुन्छ त्यो भनेर। जस्तै मकानी एप्लिकेसन हुन्छ एउटा, जस्तै मकानी यो भयो, यसमा पनि तपाईँहरू जान सक्नुहुन्छ। यसमा चाहिँ मकानी नम्बर हालेर यो चाहिँ दुबईको लागि युज हुन्छ। र यो एउटा एप्लिकेसन भयो, यो एप्लिकेसनमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अर्को हेयर छ, हेयर एप्लिकेसन भयो। यो एप्लिकेसन पनि हेर्नुहोस्, यो एप्लिकेसन यो चाहिँ अफलाइनमा पनि युज गर्न सकिन्छ। जस्तै अफलाइनमा युज गर्नलाई यहाँ गएर तपाईँले युज अफलाइन म्याप गर्नुहोस्। त्यसपछि त डाउनलोड म्याप भन्ने एउटा अप्सन पनि छ यहाँनिर वाइफाईमा। त तपाईँले यहाँनिर डाउनलोड म्याप भन्नेमा गएर गर्न सक्नुहुन्छ। अनलाइन यस गरिदिनुहोस्। त्यसपछि अब कुन कन्ट्री हो तपाईँको, जस्तै एसिया भयो, एसियामा अब अहिले मैले युएईको भन्नु पऱ्यो भने 227 MB छ। मसँग त्यत्रो डाटा छैन, फेरि डाटा सकिन्छ, त्यो भएर मैले गर्दिनँ। त्यो चाहिँ सकभर वाइफाईमा गर्नु होला। अब त्यसपछि आउनुहोस्, यो एउटा भयो, त्यो एउटा भयो। स्मार्ट ड्राइभ मैले यहाँ राखेको छैन। स्मार्ट ड्राइभ चाहिँ मैले प्रायः जसो गुगल म्यापै युज गर्ने गर्छु, त्यही भएर तपाईँलाई गुगल म्यापको बारेमा म थोरै बताउन चाहन्छु र देखाउन पनि चाहन्छु। जस्तै माथि म्याप भयो, आउनुहोस् गुगल म्यापमा जाऊँ। गुगल म्यापमा गइसकेपछि अब हामीलाई कहाँनिर जाने हो त्यही हिसाबले हामीले यहाँ राख्न सक्छौँ। अहिले जुन ठाउँमा हुनुहुन्छ यो गोलो क्लिक गऱ्यो भने हामी भएको ठाउँ आउँछ। अहिले म अजमान फ्री जोनको अथोरिटी एके ब्रदर्स एफजेडसीको यो ठाउँमा छु। यहाँनिर यहाँ समुद्र छ यतातिर हेर्नुहोस् होइन, यहाँनिर यो भयो। अब जानुहोस् यहाँनिर जस्तै सगरमाथा टेस्ट अफ नेपाल भन्ने यहाँनिर जान्छु म अहिले। यहाँ जानको लागि यहाँबाट 6 मिनट लाग्छ। अब यो देखाउँदैछ त्यो लोकेसन हो। यहाँ ट्राफिकहरू भयो भने पनि ट्राफिक पनि देखाउँछ, लाइभ ट्राफिक। तपाईँलाई अल्टरनेटिभ रोड पनि देखाउँछ। त्यही कारणले गर्दा धेरै सजिलो। दुबईमा धेरै ट्राफिक हुने ठाउँहरूको छोडेर जुन ठाउँमा ट्राफिक छ भने तपाईँहरूलाई अल्टरनेटिभ वेहरू पनि देखाउँछ। तर एक दुई दिन चलाउँदा चलाउँदै बानी पर्छ। मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि हेर्नुहोस् हिँडेर गयो भने 17 मिनट लाग्छ। गाडी यहाँबाट त्यहाँ पाइँदैन। 17 मिनट लेखाएको छ, त्यो हिँडेर जाँदाखेरि हो। म आफ्नो गाडीमा जाँदाखेरि चाहिँ यहाँबाट 6 मिनटमा म पुग्ने भएँ। ल हेर्नुहोस्, दुईवटा बाटो देखायो। यो अलबुस्तानको ओस्कर ग्रान्ड लिकर सपबाट राइट गएर यताबाट घुमेर जान पनि मिल्दो रहेछ। ल हेर्नुहोस् है, यसरी पनि रोड देखायो। मतलब यो अर्को एउटा लेखाएको छ यहाँनिर, एउटा देख्नुहोस् 5 मिनट स्लोअर लेखिएको, यो चाहिँ स्लोअर लेखिएको। यो चाहिँ के भन्नुहुन्छ भने यो बाटो गयो भने हुन्छ, बाटो चाहिँ छ तर 5 मिनट स्लो हुन्छ, त्यसको मतलब त्यो। हिँड्दै गयो भने टुकटुक गरेर देखाएको जुन लाइन छ यो हिँड्दै गयो भने जस्तै गाडीमा जस्तै घुमेर जानु पऱ्यो, हिँड्दै जाँदा सिधै यसरी जान सकियो, त्यो देखायो। अब यहाँबाट स्टार्ट गरिदिउँ।
Head east, then turn left.
अब म
Turn left toward, then turn right onto. Turn right onto. Turn left toward, then turn right onto. You should reach your destination by 9:42 a.m. Turn left toward Sheikh Rashid bin Saeed Al Maktoum Street, then turn left.
यसले त्यो ठाउँको नाम भन्छ त्यति बेला।
Turn left toward Sheikh Rashid bin Saeed Al Maktoum Street, then turn right.
अहिले देखाइदिएको छ 9:43 जाँदाखेरि म पुग्ने भएँ। अहिले 9:37 भयो मेरो घडी। यो कसरी क्यालकुलेट गर्छ भन्नुहुन्छ भने यो क्यालकुलेट गर्छ यसले त्यो जुन रोडको स्पिड लिमिट छ त्यसको हिसाबले।
Turn right onto, then turn right onto.
तपाईँको 120को स्पिड छ भने 120को, 110 को त्यस्तो हिसाबले लगभग लगभग यसले हिसाब गर्छ। 120 हो भने 120 नै डाइरेक्ट हिसाब गर्दैन। त्यो कारणले गर्दा लगभग 5-10 मिनट ढिला चाँडो हुनसक्छ बाटो हराइएन भने।
Turn right onto.
अर्को कुरा फेरि इनकेस बाटो छुटिहाल्यो कतै भनेदेखि पनि के गर्छ भने यसले त्यो बाटोलाई देखाइदिन्छ तपाईँको, फेरि त्यो बाटोमा फेरि मिसाइन्छ लिएर आएर। अब म चाहिँ जुन बाटो जा भनेको थिएँ त्यो बाटो गइनँ, अलिकति माथिबाट आएँ।
In 200 meters, at the roundabout, take the first exit onto Sheikh Rashid bin Saeed Al Maktoum Street.
त्यो रोडको नाम हो जुन रोड भनिरहेको छ यसले।
Exit the roundabout onto Sheikh Rashid bin Saeed Al Maktoum Street. Continue on Sheikh Rashid bin Saeed Al Maktoum Street for 2 kilometers.
तपाईँले देख्न सक्नुहुन्छ 2 किलोमिटर, 2 किलोमिटर पछि त्यहाँदेखि देखाउँछ मेक अ युटर्न लेखिरहेछ, मतलब त्यहाँबाट युटर्न गर्ने भन्ने तपाईँलाई थाहा हुन्छ लगभग। त्यसपछि के हुन्छ, तपाईँ 1 किलोमिटर जति रहने ठाउँ या 500 मिटर जति रहिसकेपछि तपाईँ फास्ट ट्र्याकमा जान सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई के हुन्छ, सजिलो हुन्छ युटर्न गर्नुको लागि। जस्तै राइट जाने भनेको छ भने तपाईँ स्लोवाला ट्र्याकबाट हिँड्न सक्नुहुन्छ या फर्स्ट ट्र्याक जुन हो त्यहाँबाट हिँड्न सकिन्छ। त्यो कारणले गर्दाखेरि त्यो माथि जुन लेखिरहेछ त्यो ध्यान दिँदा पनि राम्रो। अनि त्यसपछि तपाईँ त्यो बाटो कुन बाटोमा मिसिँदै हुनुहुन्छ त्यो पनि त्यहाँ लेख्छ। जस्तै अहिले यहाँनिर रोडमा नम्बर हुन्छ, जस्तै D49 या C78, मतलब त्यस्तो नम्बर हुन्छ। अनि माथि बोर्डमा पनि लेखेको हुन्छ यो बाटो गयो भने चाहिँ D69मा पुगिन्छ भनेर। तपाईँ D69मा जानुको लागि त्यो बाटो फलो पनि गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि लगभग लगभग मिसिङ हुने, हराउने या बाटो नदेख्ने भन्ने लगभग लगभग हुँदैन। अब सपोज हराइहालियो, बाटो मिसिङ गरियो भने पनि यसले मिसाउँछ। म तपाईँलाई लिएर जान्छु, अहिले अर्को बाटो जान्छु है। यो बाटो जुन सिधा गइरहेको थियो म थोरै राइटतिर लागेँ। हेर्नुहोस् अब के गर्छ यसले, हेरौँ है त। अहिलेसम्म थाहा पाएको छैन, अहिले थाहा पायो। हेर्नुहोस् अहिले सुरु गरेँ, राइटतिर गइहालेको थिएँ, यो हरायो। अब हेर्नुहोस् के हुन्छ।
Make a U-turn at, then turn right onto Sheikh Rashid bin Saeed Al Maktoum Street.
अब यहाँबाट make U-turn गर भन्यो, किनभने यहीँबाट म धेरै टाढा जान्न, टाइम मात्रै धेरै खर्च हुन्छ फेरि।
Turn right onto Sheikh Rashid bin Saeed Al Maktoum Street.
यहाँबाट राइट गरिसकेपछि त्यो रोडमा फेरि मिसिन्छ।
Continue on Sheikh Rashid bin Saeed Al Maktoum Street for 1.5 kilometers. In 500 meters, make a U-turn.
त्यसो भनिसकेपछि तपाईँहरू फास्ट ट्र्याकमा आउँदा भयो।
Make a U-turn. Continue on Sheikh Rashid bin Saeed Al Maktoum Street for 1.5 kilometers. Slight right, then turn right. Turn right, then your destination will be on the left.
त्यसले के भन्यो अब देखाइरहेछ, यहाँबाट अगाडि राइट गरिसकेपछि मेरो डेस्टिनेसन चाहिँ लेफ्टमा हुन्छ भनिरहेको छ, तर मेरो पार्किङ चाहिँ पछाडि हुन्छ। त्यो कारणले गर्दा म पार्किङमा जान्छु।
Your destination is on the left.
म चाहिँ डेस्टिनेसनमा आइपुगेँ।